सबैलाई नमस्कार। हामी चाहिँ आज यो गढीमालिका नगरपालिका वडा नम्बर 8 मा पर्ने यो बृहत मार्तडी खानेपानीको यो ट्याङ्की अथवा यो मुहानमा आइपुगेका छौँ। यो मुहानमा पछिल्लो अवस्थामा यो बृहत मार्तडी खानेपानीले यो पानीलाई शुद्धिकरण गर्ने विधिलाई चाहिँ प्रयोग गरेर यहाँका नागरिकहरूलाई पानी दिने एउटा जमर्को गरिरहेको छ र त्यो अवसर पारी हामी आज यो मुहान अथवा यो ट्याङ्कीमा आइपुगेका छौँ। हामीसँग आज यो मार्तडी बृहत खानेपानीका व्यवस्थापक आदरणीय दाई हुनुहुन्छ र उहाँसँग हामी यो खानेपानीको विषयमा पछिल्लो अवस्थामा यो खानेपानीको अवस्था के छ, के भइरहेको छ, यहाँका नागरिकहरूले खानेपानी पाएका छन् कि पाएका छैन भन्ने विषयमा थोरै उहाँसँग यो विषयमा जानकारी लिनेछौँ र म दाइलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। नमस्कार।
हजुर चाहिँ यो बृहत मार्तडी खानेपानीको व्यवस्थापक, हजुरको नाम भनिदिनुहोस् एकचोटि।
नमस्ते, मेरो नाम कर्णबहादुर रावल। म बृहत मार्तडी खानेपानीमा व्यवस्थापकको रूपमा विगत 6 वर्षदेखि काम गर्दै आएको छु।
हजुर यो मार्तडी बृहत खानेपानीको व्यवस्थापक पनि हुनुहुन्छ। अहिले यो खानेपानीलाई तपाईँले यो मार्तडीका नागरिकहरूलाई दिइराख्नु भएको छ।
हजुर।
यो पानी दिइराख्दा तपाईँलाई यो खानेपानी यहाँका नागरिकहरूलाई पुर्याइराख्दा र कतिको सहज छ, अप्ठ्यारो छ यो पानी यहाँका नागरिकहरूलाई उपलब्ध गराउनको लागि?
अहिले खास गरेर खानेपानी पछिल्लो चरणमा विगत यो अब सङ्घीयता लागू भइसकेपछि र यहाँ अहिले विभिन्न किसिमका सरकारी संरचनाहरूदेखि लिएर यहाँको पपुलेसन पहिलेको तुलनामा धेरै बढेको छ। यो खानेपानीको 2062-63तिर यसको यसो मोटामोटी डिपिआर गरेको देखिन्छ। त्यो 62-63को डिपिआर गरेको अवस्था र अहिलेको यो लगभग 81-82 आउँदा अब यो 20 वर्षको अन्तरालमा चाहिँ यहाँको पपुलेसन, यहाँको घरधुरी धेरै आकाश पाताल फरक छ होइन, जनसङ्ख्या छ, थपिएको छ। त्यो कारणले हिजोको पानीको स्रोतले र हिजोको अब त्यो के अरे यहाँको बस्ती अनुसार हिजो ठिक थियो, अहिले चाहिँ पानीको स्रोतहरूको अभाव भएको छ। यो
भनेको अहिले यहाँको जनसङ्ख्या चाहिँ बढी भयो र पानी चाहिँ कम मात्रामा भयो, त्यो भएर त तपाईँको यो बृहत खाने मार्तडी खानेपानीलाई अलिक समस्या भएको छ पानी उपलब्ध गराउन।
कम मात्रामा हजुर अलिक हजुर हजुर उपलब्ध गर्न अलिक समस्या भएको छ। अझै पनि अब यो व्यवस्थापन केही प्रक्रियाहरू हाम्रो अहिले अलिकति कमजोरी छ व्यवस्थापनमा। अलिकति हामीले यो जताततै अब यो सडकदेखि घर निर्माणदेखि पुनर्निर्माण गरेका हुँदाखेरि अहिले चाहिँ यहाँ के अरे हाम्रा पाइपलाइनहरू अब छताछुल्ल फाल्ने, सडकका कारणले पाइपहरू छताछुल्ल पार्ने, एकनासको पाइपहरू नभएका कारणले अहिले अलिकति व्यवस्थापन गर्न गाह्रो भएको छ।
भनेको तपाईँले त्यो व्यवस्थापन भन्ने शब्द पनि निकाल्नुभयो।
हजुर
तपाईँलाई एउटा आरोप लागेको छ जो कि यो मार्तडी बृहत खानेपानीले चाहिँ पछिल्लो अवस्थामा चाहिँ यो खानेपानीको व्यवस्था चाहिँ छताछुल्ल छ, पाइपहरू छताछुल्ल छन्, यसले चाहिँ केही काम गरेको छैन भन्ने जनगुनासो चाहिँ यहाँका नागरिकबाट आएको छ।
हजुर।
यस विषयमा प्रश्न दिनुहोस्।
अब यो छताछुल्ल अघि भनिहालेँ मैले, छताछुल्ल पाइपहरू भएका छन्। अब चाहिँ हामी अबको 1-1.5 महिनाभित्र चाहिँ हामीहरू यी पाइपलाइनहरू व्यवस्थित गर्दैछौँ र सम्बन्धित ग्राहकको घर दैलोमा पानी पुर्याउने अनि त्यहीँबाट 8-10वटा घर परिवारलाई समेटेर एक ठाउँमा च्याम्बर बनाउने अनि च्याम्बर बनाइसकेपछि त्यो च्याम्बरबाट दिने, ताला लगाउने अनि त्यही च्याम्बरभित्रै भ्याएसम्म हामी मिटर त्यहीँ जडान गरेर मिटर सिस्टम प्रणालीमा हामी अब जाँदैछौँ। अबको 1.5 महिनाभित्र
भनेको मिटर प्रणाली मार्फत चाहिँ अब यहाँका नागरिकहरूलाई पानी दिने त्यो प्रयत्न तपाईँले गरिराख्नु भएको
जाँदैछौँ, पानी दिँदैछौँ, गर्दैछौँ। र हिजो अब यो अहिले के छ भन्नुहुन्छ भने हिजोको स्रोत जो स्रोत थियो पानीको, अहिले बस्ती पनि हाम्रो माथि माथि बस्ती बसिरहेको छ होइन। त्यो बस्तीका कारणले हिजोको त्यो जुन मुहानबाट आउने पानी अहिले त्यो माथि बस्तीमा पनि यो पानी वितरण भएको छ। त्यसले गर्दा पनि यहाँ के अरे मार्तडीको बजार क्षेत्रमा अलिकति पानीको स्रोत कम भएको छ। अहिले हामीले यसका लागि नयाँ स्रोतका लागि पनि सङ्घीय सरकार अनि प्रदेश सरकारसँग पनि समन्वय गरेर मार्तडीमा चाहिँ पानीको नयाँ स्रोत ल्याउनुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ। अब मान्यज्यूदेखि लिएर अब अहिलेका मन्त्रीज्यूहरूलाई पनि बेला बेला हामीले फोन गरेका छौँ। अब उहाँहरूले चाहिँ हुन्छ मार्तडीको खानेपानी व्यवस्थित गरौँला, स्रोत चाहिँ ल्याउँछौँ भन्ने आश्वासन गरेका छन्। अब हेर्दै जाउँ। अब
भनेको यहाँको तपाईँको स्थानीय सरकार पनि यो बढीमालिका नगरपालिका पनि तपाईँको मार्तडी बृहत मार्तडी खानेपानीसँग जोडिएको छ र तपाईँले त्यो जोडिँदै गर्दा यो नगरपालिकाबाट तपाईँले कतिको सहयोग पाउनुभएको छ या सहयोग पाउनुभएको छैन?
हजुर, एकदमै हामीले बढीमालिका नगरपालिकाबाट बृहत मार्तडी खानेपानीलाई एकदम सहयोग पाएका छौँ। उहाँहरूले धेरै अब के अरे यो सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गरिराख्नु भएको छ। मार्तडीको तत्कालै पनि अब पालिकाले एक किसिमको मार्तडी बजारको पाइपलाइनहरू व्यवस्थित गर्ने भनेर उहाँहरूले एउटा हिजो अस्ति नै निर्णय गरेका छौँ। त्यो निर्णय अब एक डेढ महिनाभित्र हामी पाइपलाइन व्यवस्थित गर्ने र यहाँ हामी बजार क्षेत्रमा हाम्रो 5वटा 50 घन मिटरको टङ्कीहरू छ। ती टङ्कीलाई बिचमा वितरण नगरेर सिधै टङ्कीमा खसाल्ने र टङ्कीबाट चाहिँ अब अरू ग्राहकलाई वितरण प्रणालीमा लिने भन्ने त्यो प्लान हो।
विशेष गरी तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ तपाईँले पहल गरे अनुसार, तपाईँले माग गरे अनुसार चाहिँ यो बृहत मार्तडी खानेपानीको लागि चाहिँ एकदमै सहयोग गरेको छ, समन्वय गरेर आएको।
हजुर हजुर।
विशेष गरी यो मार्तडी बृहत खानेपानीमा केही वर्ष अगाडि यो पानी चाहिँ यहाँका नागरिकहरूले धमिली खानुपर्ने, केही यो शुद्धिकरण नगरेको अवस्था थियो र यो पछिल्लो अवस्थामा तपाईँले केही सुधार गर्दै यो बृहत मार्तडी खानेपानीको यो ट्याङ्कीमै तपाईँले ट्रिटमेन्ट प्लान्टको व्यवस्था गर्नुभएको छ। यो विशेष गरी यो ट्रिटमेन्ट व्यवस्था गर्नुको उद्देश्य चाहिँ के हो, यो यहाँका नागरिकहरूलाई प्रत्यक्ष तपाईँहरूले बुझाइदियो भने यहाँका नागरिकहरू पनि केही सहज हुन्थ्यो कि भन्ने लाग्छ। के लाग्छ तपाईँलाई?
विगत वर्षमा हाम्रो चाहिँ पानी एकदम अशुद्ध पानी थियो होइन, खोलाको पानी त्यसको शुद्धिकरण थिएन। बेला बेला हामीले जिल्ला स्वास्थ्य कार्यालयलाई पानी परीक्षण गरिदियो भन्दा बेला बेला यहाँ कोलिफर्म भेटिएको हुन्थ्यो। अहिले गत यो लगभग एक महिनाको अन्तरालमा हामीले ट्रिटमेन्ट प्लान्टमा सङ्घीय सरकारले हामीलाई हस्तान्तरण गर्यो। अनि हामीले चाहिँ यहाँ ट्रिटमेन्ट प्लान्टमा पानी हालिसकेपछि हालेको के अरे 6-7 दिनभित्र हामीले के अरे स्वास्थ्य कार्यालयलाई पानी परीक्षण गरिदिनु पर्यो भनेर हामीले निवेदन गरेका छौँ। उहाँले हाम्रो पानी परीक्षण गर्दाखेरि अहिले चाहिँ कोलिफर्म छैन, एकदम शुद्धिकरण भएको कोलिफर्म नभेटिएको अवस्था छ। अहिले चाहिँ मार्तडीवासीलाई अब हामीले एकदम शुद्ध पानी खुवाएका छौँ भन्ने चाहिँ आएको छ अहिले।
जे होस् यो ट्रिटमेन्ट प्लान्ट तपाईँले जडान गरिसकेपछि यहाँका नागरिकहरूले शुद्ध खानेपानी चाहिँ पाएका छन्।
शुद्ध पाएका छन्।
जे होस् यहाँका नागरिकहरू अब भने के अरे यो स्वास्थ्यको लागि एकदमै राम्रो हुनेछ भन्ने त्यो तपाईँले अपेक्षा लिनुभएको
अब चाहिँ हजुर हजुर, अब चाहिँ शुद्ध पानी पिइसकेपछि अब चाहिँ मार्तडीवासीका बासीमा भएका जनताहरूको चाहिँ स्वास्थ्यमा चाहिँ सुधार छ भन्ने बुझिन्छ।
छ भन्ने तपाईँले त्यो विश्वास। हस्, धन्यवाद।